ठगेको 100% ठगेको भनिन्छ यसलाई।
ठगिरहेछ।
एक प्रकारले जुन तरिकाले उहाँहरूले प्रस्तुत हुनुहुन्छ त्यो पटक्कै छैन। अघि हजुरले मैले उहाँ साथीलाई सोध्दै गरेको एउटा कुरा सुने, सबै कुरा नियम पद्धति सबै बुझाइकन ऋण दिन्छ भन्छ नि, त्यो पटक्कै होइन। उहाँहरूले भन्ने भनेको तपाईँको आर्थिक अवस्था माथि उठ्छ दिदी, तपाईँलाई यो गर्छु त्यो गर्छु, तपाईँको बचतमा यति पर्सेन्ट ब्याज दिन्छ, त्यो हुँदै हुँदैन। उहाँहरूले भनेको जब समस्या आउँछ अनि उहाँहरूको फाइल पल्टाउन थाल्नुहुन्छ क्या। जब अब अहिले चाहिँ अब केही हाम्रा दिदीबहिनीहरू पनि अलिकति सजग हुन थाल्यो नि त, अहिले चाहिँ उहाँहरूले सिस्टम भनेर देखाउनुहुन्छ। अहिले गाउँ गाउँमा जानुहोस्, कसैको खाता उहाँहरूलाई एउटा लेखेको एउटा खाता दिन्छ नि होइन, उहाँहरूको अधिकार हो नि त, आफ्नो हर हिसाब आफ्नो बचत खोज्ने अधिकार त उहाँहरूको हो नि त, हामी सबैको हो नि त। तर खोइ त आज उहाँहरूको हातमा त्यो हिसाब पनि छैन।
हामी जस्तो गरिब कमजोरीहरू चाहिँ हामी मर्नै पर्छ भने सडकमा अब त्यसरी मर्न तयार छौँ। माइतीघर मण्डला अब हामी छोड्ने अवस्थामा छैनौँ। यदि माइतीघर मण्डला छोडेर गएको दिनदेखि नै यदि गाउँघरमा हामीलाई जबरजस्ती चाहिँ नि अत्याचार गरेर चाहिँ नि हामीलाई दिदीबहिनीहरूलाई बेइज्जत गरेर गालीगलोच गरेर चाहिँ नि आफ्नो लगानी उठाउने प्रयास गरिएछ भने हामी चाहिँ विद्रोहमा उठ्नेवाला छौँ। हजुर, हामी विद्रोह गर्नेवाला छौँ।
विद्रोह गर्नेवाला तपाईँहरू टाउको फुटाउने
अब टाउको फुटाउने यो देशमा आज यही सिको भयो। टाउको नफुटाई एक दुईजनाले गोली नखाई एक दुईजना जेल नेल नपरी अब कुनै कार्यान्वयन नै नहुने भयो, कुनै न्याय नै नपाउने भइसकेपछि हामी त्यो अर्थमा चाहिँ हामी यो जान तयार छौँ।
जान तयार हो।
हामी आन्दोलनमा होम्या हो।
लघुवित्त संस्था भनेको दिदीबहिनीहरू उहाँहरूलाई खोजेर जाने होइन, बुझ्नुभयो नि। लघुवित्त संस्था कहाँ छ नाम पनि थाहा हुँदैन। अब लघुवित्त संस्थाहरूको चाहिँ टार्गेटै त्यो गाउँमा महिला समूहहरू बनाउने अनि उहाँहरू बन्ने।
गाउँ गाउँमा खोजेर आउँछ, महिला समूह बनाउँछ, त्यो थाहा छ, त्यो चलन हामीलाई थाहा छ।
अर्को कुरा के हो भने लघुवित्त संस्थामा फर्स्ट त आफ्नो बचत हुन्छ, हेर्नु है। जब हामीलाई बचत गराउने सुरु गर्नुहुन्छ अनि मात्रै लगानी गर्नुहुन्छ। लगानी गरिसकेपछि ऋण दिनुहुन्छ। ऋणमा पनि हाम्रो बचत आफ्नो ठाउँमा छँदैछ, बचतको हर हिसाब छैन। उहाँहरूको ऋण दिनुहुन्छ, 1 लाख दिँदाखेरि 10 लाख 10,000 15,000 काटेर दिने गर्नुभएको छ। त्यस पछाडि जति हातमा दिने भनेको त्यही 70-80 हजार हो। अनि उसको तिर्नु पर्ने भनेको उहाँहरूको कागजमा चाहिँ 1 लाखै हुन्छ, त्यसलाई 1 वर्ष 1.5 वर्ष 3 वर्ष कति तिर्नुपर्ने त्यो हुन्छ। त्यो त आफ्नो ठाउँमा छँदैछ, त्यो चाहिँ ऋण हो। उहाँहरूको अहिले लघुवित्त संस्थाका सञ्चालकहरूले र लघुवित्त संस्थाका कर्मचारीहरूले उहाँहरूको नारा भनेकै हामीले बिना धितो ऋण दिएका हौँ भन्ने हो नि त होइन। तर बिना धितो ऋण दिए बापत ती पीडितहरूले कति चाहिँ बचत गरेका छन् त, अहिलेसम्म त्यसको हिसाब किताब कसले गरिदियो त ल भन्नुहोस् त? त्यो त छैन नि त। आज लघुवित्त संस्थाको उद्देश्य के हो त भन्दा ग्रामीण भेगको महिलाहरू, गरिब जनताहरूको चाहिँ उनीहरूलाई चाहिँ उद्यमी बनाउने र उहाँहरूलाई आर्थिक अवस्था माथि उठाउने हो नि त होइन। हो भने आज एउटा चप्पल पड्काउँदै साइकलमा गएर ग्रुप बनाएको एउटा कर्मचारीको चाहिँ सुन्नु न, एउटा कर्मचारी एजेन्ट जे भने पनि उसको चाहिँ आज त्यो चप्पल साइकल छोडेर बाइक र कारमा अनि ऊ आज त्यो ठाउँमा बिएम भएर बसिरहेछ भने त्यही संस्थाका तीहरूले चाहिँ लगेर गाउँ गाउँका दिदीबहिनीहरूलाई चाहिँ उद्यमी बनाउने, उहाँहरूलाई आर्थिक अवस्थामा माथि उठाउनको लागि सहयोग गर्ने ती भन्याउँदा ती दिदीबहिनीहरूलाई लगाइएको धितो बिना धितो ऋण चाहिँ ऋणको कारणले गर्दा आज उहाँहरूको ज्यान छैन, उहाँहरू घरमा हुनुहुन्न, उहाँहरूको आफ्नो ठाउँमा बस्नु भएको छैन। उहाँहरूको जुन थियो यो लघुवित्त संस्थामा प्रवेश गर्नुभन्दा अगाडि जुन एउटा छाप्रोमा उहाँहरू रात दिन बिताउनुहुन्थ्यो, आज त त्यो पनि छैन त।
त्यतिखेर लगभग 22% 23%को ऋण थियो। त्यतिखेर पनि हामीले चलायौँ, सक्दाखेरि हामीले तिरेको पनि हो, ऋण खाएको पनि हो, तिर्दै पनि गएको थियौँ। तर जब यो कोभिड सुरु भयो, कोभिड विश्वव्यापी रूपमा चाहिँ कोभिड सुरु भइसकेपछि त्यसपछि हामीले तिर्नलाई अलिक गाह्रो भयो, समस्यामा पऱ्यौँ। समस्यामा पर्दाखेरि हामीले धेरै कुरा योभन्दा अगाडि बुझिसकेको थिएनौँ। जब यो कोभिडले एउटा हामीलाई यो चेतना पनि दियो भन्छु म चाहिँ, किनभने कोभिड जब आएर सुरु भइसकेपछि हामी कहाँनिर अन्याय परेका छौँ भन्ने कुरा चाहिँ हामीलाई अझ यसले पाठ सिकाउँदै गयो। उहाँहरूले चाहिँ खप्ट्याएर जुन ब्याजको चाहिँ स्याजमा लगेर गाभेर लिने गर्नुहुन्थ्यो, अन्यायमा त हामी पहिल्यै परिसकेका थियौँ। जब उहाँहरूले हामीलाई 1 लाख रुपियाँ दिनुहुन्थ्यो, 1 लाखको चाहिँ 15 देखि 20 हजार पैसा काटिन्थ्यो, त्यो पनि हामीले वर्षभरि साउ र ब्याजको पैसा तिर्ने गर्थ्यौँ। भनेपछि अन्याय त हामी त्यहीँ नै परिसकेका थियौँ। एउटा अन्याय त्यो भयो। अर्को अन्याय जब हामीलाई 1 लाख रुपियाँ ऋण दिइन्थ्यो, लगभग लगभग 2 वर्ष 3 वर्ष अर्थात् 1 वर्षको भाका गरेर दिइन्थ्यो, घट्दो ब्याज दर भनिन्थ्यो। तर हामीलाई के गरिन्थ्यो, 2 वर्षको ब्याज चाहिँ त्यसलाई गाभेर अनि त्यसलाई डिभाइड गरेर फेरि भाग गरेर 2 वर्षको चाहिँ जस्तो 24 महिनाको बनाएर हामीलाई त्यसमै ऋण तिराइन्थ्यो। अन्याय त्यहाँ पनि परेको रहेछौँ भन्ने कुरो हामीलाई थाहा भयो, एउटा कुरो। अर्को कुरा चाहिँ जस्तै नेपाल सरकारले जब हामीलाई यो हामी भनेको एउटा प्राइभेट व्यक्ति भयौँ, तर लघुवित्तीय संस्था भनेको त एउटा संस्था, एउटा राज्यद्वारा नेपाल राष्ट्र ब्याङ्कबाट परिचालित उहाँहरू घ वर्गको इजाजत पत्र प्राप्त गरेर चाहिँ एउटा संस्था खोलेर बसेका व्यक्ति हो। उहाँहरूलाई त अलिकति आफ्नो चाहिँ लगानी लाउँदाखेरि हामी फस्छौँ कि फस्दैनौँ भन्ने कुराहरू उहाँहरूले त्यो कुरालाई अनुगमन गर्नु पर्थ्यो। उहाँहरूले हामीले न यो लघुवित्तीय तालिम दिनुभयो, न हामीलाई कुनै त्यसमा सिकाइयो, यो लिएर यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भन्ने कुराहरू अघि एकजना दिदीले भन्नुभयो। यसरी नै कुनै पनि त्यस्तो कुराहरू सिकाइएन। नसिकाएपछि ग्रामीण भेगको दिदीबहिनीहरूले चाहिँ ऋण लिने गर्नुभयो। तर कसरी लिनुभयो त? एउटा ऋण एउटाले 50,000 आएर दियो, हाम्रो राम्रो छ, तपाईँहरूलाई चाहिँ एउटा साक्षरता अभियानको लागि पनि हो, एउटा दिदीबहिनीहरूलाई अग्रिम हामी अगाडि बढाउँछौँ भनेर चाहिँ हामीलाई एउटा आश्वासन दिनुभयो। त्यसरी गर्नुभयो। एउटाले ऋण दिएर गएर एक महिना हुनु पाएको छैन, फेरि अर्को आएर चाहिँ त्योभन्दा हाम्रो राम्रो छ भनेर चाहिँ नि उहाँहरूले आफ्नो मुनाफालाई मात्रै हेरेर फेरि अर्कोले हामी 1 लाख दिन्छौँ भन्दै आइदियो। कम्पिटिसनको रूपमा आउनुभयो कि उहाँहरू पनि। अनि हामी त व्यक्ति हौँ, हामीलाई समस्या परिरहेको हुन्थ्यो, एउटाको ऋण तिरेर चाहिँ नि सकिया छैन, अब एउटाले बेइज्जत गरिदिन्छ भनेर त्यही ऋण तिर्नलाई पनि फेरि अर्कोको ऋण लियौँ। त्यसो गर्दा गर्दै गर्दा गर्दै लगभग एउटा व्यक्ति चाहिँ 20-25वटा 39वटासम्ममा छ, म तपाईँलाई प्रमाणसहित देखाइदिन्छु। 39वटासम्ममा चाहिँ तपाईँको 1 लाखको दरले पनि 39 लाख रुपियाँ एउटा महिला दिदीबहिनीलाई छ। आज त्यो दिदीबहिनी चाहिँ नि अझ एउटा कोमामा पुग्ने अवस्थामा छ, झुन्डेर मर्नुपर्ने अवस्थामा छ। कतिजनालाई त म एउटा जिम्मेवारी अहिले एउटा नागरिकको हिसाबले पनि धेरै कुराहरू बुझ्दै आएँ र अन्यायको विरुद्धमा लड्नुपर्छ भनेर धेरै दिदीबहिनीहरूलाई बचाउने काम पनि गर्दै हिँडेँ हजुर। त्यसैले लघुवित्तीय सम्भवतः नेपालमा कुनै पनि यसको औचित्य छैन, यसले राम्रो काम गरेको छैन। यसले कुनै पनि लघुवित्तीयले ऋण दिएर आज यसको चाहिँ नि राम्रो भएको छ भन्ने कुरा कहीँ पनि सुन्न पाइँदैन। त्यसैले सम्भवतः लघुवित्तीय संस्था खारेज हुनुपर्छ भन्ने हाम्रो माग हो। यदि खारेज भएन, राज्यले अब पैसा किनेर पैसा बेच्नेलाई नै यदि समर्थन गरेर जान्छ र यो अब पुँजी वर्गकै मात्रै दिन हो भने चाहिँ हामी जस्तो सर्वहारा
के बुझ्नु पर्यो, सरकारले पैसा दिनु पर्दैन क्या। ठगहरूलाई समाउनुहोस्, जीवी राईलाई समाउनुहोस्, रवि लामिछानेले कति ठगेको छ त्यस्ता कैयौँ छन् रवि लामिछाने जस्ता मान्छेहरू, उहाँको सम्पत्ति जफत गर्नुहोस्, उहाँले कहाँ पैसा राख्नु भएको छ त्यहाँबाट पैसा के अरे ल्याएर उहाँहरूबाट पैसा जफत गरेर जनतालाई दिनुहोस् न, जसको पैसा लुटिएको छ, ठगिएको छ, राज्यको पैसा दिनै पर्दैन। अनि यिनीहरू चाहिँ आफ्ना मान्छेलाई संरक्षण गर्ने, कानुनी कारवाही नगर्ने, आफ्ना मान्छेलाई बचाउने अनि राज्यको ढुकुटी प्रयोग गर्ने, यिनीहरूले नै यसको गलत नजिर बचाएको, जनताको यसमा कुनै पनि गल्ती छैन।
आफ्नो मान्छे भन्नाले जीवी राई सरकारको मान्छे हो, सरकारको मान्छे हो।
जीवी राईलाई रवि लामिछाने क्लियरै छ नि, जीवी राईलाई र रवि लामिछानेलाई बचाउनका लागि यो सरकारले चाहिँ राज्यको र ढुकुटीको पैसा खर्च गर्दैछ। यसको गलत नजिर यही सरकारले नै सुरुवात गरेको हो। अब सहकारीको समस्या समाधान त भएको छैन, तर केही समाधानको चरणमा जान खोजेको देखिँदैछ। अब लघुवित्तको समस्या पनि त्यस्तै खालको छ। लघुवित्तको समस्या पनि चाँडो समाधान गर्नुहोस्, लघुवित्त पीडितलाई न्याय दिनुहोस्, उहाँलाई तत्काल घर जाने वातावरण सिर्जना गर्नुहोस्।
लघुवित्तको हकमा चाहिँ कस्तो खालको न्यायिक प्रणाली, मतलब कस्तो खालको विधिवत न्याय हुन सक्छ अब यो हकमा चाहिँ
अहिले उहाँहरूका दुईवटा मागहरू छन्, धेरै छैनन् होइन। त्यो सर्वोच्च अदालतको जुन फैसला थियो त्यो फैसला कार्यान्वयन गरिएको छैन।
गरियोस्,
जुन त्यो प्रतिवेदन छानबिन समिति भन्यो, त्यो समितिले प्रतिवेदन बनायो, त्यो प्रतिवेदन भित्रभित्र लुकाइयो क्या, त्यो बाहिर ल्याइएन क्या। त्यो हो, त्यो प्रतिवेदन सार्वजनिक गरेर चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँभित्र भएका वित्तीय समस्याहरू तत्काल समाधान गरेर उहाँहरूको समस्या समाधान गर्नुपर्छ।
सार्वजनिक भएन। एक अर्को
अथवा त्यो पुरानो सरकारले त्यो प्रतिवेदन सार्वजनिक गर्न चाहँदैन भने पनि यो अहिलेको दुई तिहाईको शक्तिशाली सरकारले चाहिँ एउटा छुट्टै न्यायिक समिति बनाएर तत्काल एक महिनाभित्र हुन्छ कि 2 हप्ताभित्र हुन्छ कि उहाँहरूलाई न्याय दिने तरिकाले यो समस्या सधैँका लागि अन्त्य गरौँ क्या। यो धेरै भइसक्यो क्या। उहाँहरू सडकमा आउँदा आउँदा उहाँहरूका चप्पल फाटिसक्यो, जुत्ताहरू कपडाहरू च्यातिसक्यो, उहाँहरूको कैयौँ खर्च भइसक्यो, त्यहाँभन्दा बढी खर्च भइसक्यो क्या। तर पनि अझै पनि राज्य सत्ता सरकार मन्त्री अझै पनि कानमा तेल हालेर बस्ने स्थिति हुने हो भनेपछिमा सरकारले कसको के अरे जनताले कसको विश्वास गर्ने? अब यिनीहरूको विश्वास गरेर जनताले यति ठुलो मत दिएका होइनन्, जितेर आएका होइनन्। यिनीहरूले अब समस्या समाधान गर्नु पर्यो नि त। जनतालाई जहिले पनि सडकमा आउने बाध्य बनाउने, पीडितलाई जहिले पनि पीडितै बनाउने, न्याय कहिले नदिने।
हामीले अहिलेसम्म जति पनि 4 वर्ष अहिले 5 वर्ष लाग्यो होइन, अहिलेसम्म हामीले भनिरहेका थियौँ, हामीले चरणबद्ध रूपमा सरकारलाई झकझकाइरहेको पनि हो। आज लघुवित्त संस्थाले चाहिँ ग्रामीण भेगमा यति ठुलो तहल्का मचाएर आज यति ठुलो आतङ्क मचाएछ, दिदीबहिनीहरू घरमा बस्न नसक्ने अवस्थामा हुनुहुन्छ भन्दै गर्दा उहाँहरूले वास्ता गर्नु भएन। तर पोहोर अब बनेको जुन 82 सालमा बनेको एउटा हाम्रो प्रतिवेदन छ त्यो कार्यान्वयन होस्, हामी त्यहीँबाट नै अगाडि बढ्ने तयार छौँ।
त्यो प्रतिवेदन कार्यान्वयन भयो भने तपाईँहरू फर्किनुहुन्छ।
हामी फर्किन्छौँ, नत्र भने हुँदैन। अब भोलिदेखि हाम्रो आमरण अनसन छ। 77 जिल्लाका दिदीबहिनीहरू लगायत हाम्रो केन्द्रीय अध्यक्ष मणिराम ग्यावलीले हामीले अस्ति नै घोषणा गरिसकेका छौँ आमरण अनसन बस्ने भनेर। त्यो अनसन चाहिँ त्यो बेलामा रहन्छ जुन बेलासम्म हाम्रा पीडितहरूको जुन तयार पारिएको प्रतिवेदनलाई कार्यान्वयन सार्वजनिक गरिँदैन, त्यो बेलासम्म हामी यहाँबाट हट्नेवाला छैनौँ।